कमलरी मुक्तिसँगै निकै कष्टपूर्ण जीवनयापन गरिरहेका पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका कमलरीहरूलाई सरकारले परिचय पत्र वितरणको काम सुरु गरेको छ। सरकारसँग भएको सम्झौता बमोजिम पहिलो पटक भूमि सुधार तथा व्यवस्था मन्त्रालयले परिचय पत्र वितरणको काम सुरु गरेको हो। सरकारसँग त्यसबेला भएको 10 बुँदे सम्झौता कार्यान्वयन नहुँदा उनीहरूको जीवन कष्टकर बनेको थियो। अहिले पनि विभिन्न जिल्लाका 105 जना कमलरीहरूको उद्धार हुन सकेको छैन। निशुल्क छात्रवृत्तिका साथै आय आर्जनका क्रियाकलाप लगायत सरकारसँग कानूनी अधिकार र स्थापना गर्न सजिलो भएको परिचय पत्र प्राप्त गरेका मुक्त कमलरीहरू बताउँछन्।
मुक्त कमलरी परिचय पत्र पाएर धेरै खुसी छु, किनकि यो परिचय पत्र नभएर हामी स्कुलमा छात्रवृत्ति पाइराखेका थिएनौँ। अब छात्रवृत्ति पाइन्छ अनि यो परिचय पत्रले अब हाम्रो लड्ने आधार पनि हो सरकारसँग।
हाम्रो लागि जीविसा तथा विभिन्न निकायहरू सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो लागि यो परिचय जस्तै मुक्त कमलरी हो, यो चाहिँ मुक्त कमलरी नै हो, परिचय पत्र पाछ, उसको लागि चाहिँ सिपमूलक तालिम र उसको जीवनको लागि केही आय आर्जन गरोस् भनेर यो परिचय पत्रले पनि काम गर्नेछ।
सरकारले 2057 सालमा कमैया मुक्तिको घोषणा गरे पनि कमलरी प्रथाको अन्त्य भने गरेको थिएन। त्यसयता कमलरी प्रथा अन्त्यसहित विभिन्न माग गर्दै आन्दोलन गर्दै आएका कमलरीहरू आफूहरूको आन्दोलनको सार्थकता पाएको भन्दै खुसी भएका छन्।
2069 सालमा जुन सिंहदरबार घेराउ आन्दोलन गर्यौँ, त्यसपछि हाम्रो 10 बुँदे सम्झौता पत्र भयो। त्यस 10 बुँदे सम्झौता पत्रपछि अहिले हामी धेरै गृह मन्त्रालय, शिक्षा मन्त्रालय, महिला मन्त्रालय धाइरहँदा हामी कतै पनि आशावादी भएन र अहिले यो भूमि सुधार मन्त्रालयले जुन परिचय पत्र बाँडेको छ, सायद त्यो सबैजना स्थानीयदेखि केन्द्रसम्म सबैजनाले आन्दोलनमा साथ दिएको कारण यसको प्रतिफल नै यो हो जस्तो लाग्छ।
सरकारले 2070 साल असार 13 गते कमलरी प्रथा अन्त्यको घोषणा गरेको थियो। त्यसबेला कमलरीसँग भएका सम्झौताको कार्यान्वयन स्वरूप परिचय पत्र वितरण गर्ने कार्य पहिलो प्राथमिकतामा राखेको बताउँदै कमलरीहरूको पुनर्स्थापनामा परिचय पत्रले ठूलो आधार दिने भूमि सुधार तथा व्यवस्था मन्त्री डाक्टर गोपाल दहितले बताउनु भएको छ।
तत्कालीन नेपाल सरकारले मुक्त कमलरीहरूसँग 10 बुँदे सम्झौता गरेको थियो। उहाँहरूको पुनर्स्थापनको कार्यको लागि यो परिचय पत्रले ठुलो आधार दिन्छ, किनकि परिचय पत्र भनेको पहिचान हो। पहिचानको आधारमा राज्यले प्रदान गर्ने र विभिन्न सरकारी गैर सरकारी निकायले प्रदान गर्ने सेवा सुविधाको एउटा आधार तयार हुन्छ। यसर्थ मैले परिचय पत्र पहिलो प्राथमिकतामा राखेँ। यसै परिचय पत्र प्राप्त मुक्त कमलरीहरूलाई शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा प्राप्तिको लागि विद्यालयमा भर्ना, उच्च शिक्षामा भर्नाको लागि प्राथमिकता र शिक्षा प्राप्त गर्ने क्रममा छात्रवृत्तिहरू प्रदान गर्ने, होस्टेलमा रहेका नानीहरूलाई पनि त्यहाँ खाने र छात्रवृत्तिको व्यवस्था, कोचिङ ट्युसनको व्यवस्था लगायतको व्यवस्था छ।
मुक्त कमलरी विकास मञ्च केन्द्रीय कार्यालयले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा 12,000 कमलरी रहेको अनुमान गरेको छ। 9,475 जना प्रमाणित भइसकेका छन्। कमलरीहरूले सरकारसँग भएका 10 बुँदे सम्झौता कार्यान्वयन गरी शिक्षा, दीक्षा, आय आर्जन र रोजगारीका साथै जीविकोपार्जनमा सहयोग गरिदिन माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।